मेयर भएर ढुङ्गा बोक्ने, मेयर भएर ढुङ्गा बोक्ने, धारामा पानी आउँदाखेरि तपाईँ धारामा पानीमा आफूलाई थाम्नै सक्नु भएन, तपाईँ रुनुभयो,
हा हा अड लाग्छ होइन। अब कसैले पनि हुँदैन नै मात्रै भन्ने क्या, त्यहाँबाट हुँदैन, यो पऱ्यो तल गएर अड्किन्छ, हुँदैन, खर्च हुन्छ भन्ने किसिमले सोच्ने, मलाई चाहिँ हुन्छ जस्तो लाग्थ्यो। हजारौँ हजार मान्छेको भिड पाखाभरि पुरै पुरै छरिएर काम गरेकोहरू सम्झिँदा, त्यो दिनहरू सम्झिँदाखेरि तपाईँको चाहिँ नि आँसु आयो क्या।
एक रति डराउनुहुन्न तपाईँ?
डर त मलाई लाग्दैन, किन लाग्छ र? किनभने मलाई थाहा छ नि त म एक दिन मर्ने हो भनेर। मृत्युदेखि त डराउँदिनँ भने अरू केही कुरादेखि डराउँछु त म। प्रधानमन्त्रीको सवारी हुनु अरे, 25वटा गाडी अगाडि पछाडि 15वटा हुनु अरे, होइन? किन त्यत्रो कुदिहिँड्नु, होइन? त्यो सुरक्षाले बरु उता दार्चुलातिर कता चाहिँ नि उता सिमानातिर है, उता कता चाहिँ नि उता ऊ भोजपुर के अरे तपाईँकोतिर खोटाङतिर उता ताप्लेजुङ कतातिर त्यो प्रहरी पठाइदिनु नि, कति खुसी हुन्छ के।
तपाईँको बारेमा
त्यो स्कुल बसमा यस्तो हर्क साम्पाङ है, अरू केही मतलब छैन, कसैलाई चिन्दैन पनि।
एउटा
नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ। नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ। के हो एलियन जस्तो लाग्दो रहेछ क्या, धुस्रै फुस्रै छ है, कता हो कता मेयर भन्छ, वाइल्ड टाइपले काम गरिरहेछ है। फेरि एकछिन हेऱ्यो माइक लिएर ऊ पर गइरहेछ, फेरि अफिसमा हेऱ्यो त्यहाँ पनि छ, 3-4वटा पो छ कि के हर्क साम्पाङ भन्ने मान्छेहरू पनि मैले भेटाएको छु।
तपाईँ चाहिँ क्रिस्चियनको एजेन्ट तपाईँलाई पनि भन्छ।
भन्नुहुन्छ उहाँहरूले, भन्नुहुन्छ, भन्नेले भन्न दिनुपर्छ, जेसुकै होस्। अस्ति म युके गएँ, धुरु धुरु रुनुभयो त्यहाँको मान्छेहरू, होइन? त्यस्तो मान्नु हुँदो रहेछ उहाँहरूले क्या। त्यो फिल गर्दा मलाई कस्तो लाग्छ क्या, म एक्लै रुन्छु पनि कहिले, होइन? त्योहरू सम्झिँदाखेरि कस्तो लाग्छ।
Outsider talk. नमस्ते दर्शकवृन्द, आउटसाइडर टकमा तपाईँहरूलाई स्वागत छ। आजको हाम्रो छलफलको विषय, आजको हाम्रो अन्तर्संवाद को अतिथि हुनुहुन्छ हर्क साम्पाङ ज्यू, जो धरानको मेयर हुनुहुन्छ। तपाईँहरूलाई भन्नै पर्दैन। उहाँसँग विशेष गरेर हामीले श्रम संस्कृतिको बारेमा र नेपालमा नयाँ राजनैतिक आयाम र एकजना नेताको भिजन, एकजना नेता भनेको के हो भन्ने मूल विषयलाई मध्यनजर गरेर हामीले अन्तर्संवाद गरेको छौँ। नेताको रूपमा अत्यन्तै सादगी र आफ्नो श्रम संस्कृति र उहाँको जीवन बुझाइको बारेमा छोटो भए पनि हामीले आधी घन्टामा कुराकानी गरेका छौँ। जहाँसम्म तपाईँलाई लाग्छ यो नयाँ विषयवस्तु तपाईँहरूलाई मनपर्छ हाम्रो च्यानलमा भन्ने मलाई विश्वास छ। तपाईँहरूले लाइक र कमेन्ट गर्नु नभुल्नुहोला, ताकि हाम्रो चाहिँ त्यो हाम्रो लागि एउटा प्रेरणाको स्रोत बनोस् भन्ने कुरा तपाईँहरूलाई गर्दै यो उपहार तपाईँहरूलाई, सौगात तपाईँहरूलाई टक्राउन चाहन्छु। धन्यवाद।
हजुर।
काठमाडौँ आएर पानी माग्ने भनेर तपाईँ रित्तो गाग्री लिएर आउनुभयो, अनि त्यसपछिको त्यो विषयको सन्दर्भलाई म जोड्दै सबैभन्दा पहिला म एउटा सुरुको तपाईँले बारम्बार उद्धृत गरिराख्नु भएको श्रम संस्कृति, हर्क साम्पाङ भनेको श्रमको लागि आएको हो, श्रम नै मेरो राजनीति गर्नुको कारण हो तपाईँले भनिदिनु भएको छ।
हो
कैयौँचोटि तपाईँले त्यस्तो भन्नुभएको छ, तर त्यसको दार्शनिक पक्ष के हो भन्ने कुराको बारेमा अलिकति तपाईँले व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हो हो हो
त्यस कारणले गर्दाखेरि तपाईँले किन श्रमलाई पहिलो प्राथमिकता दिनुभयो?
इजी छ, इजी छ। राजनीति किन गरिन्छ? विकासको लागि होइन कि के को लागि गरिन्छ?
अफकोर्स विकासको लागि।
विकासको लागि। विकास काम नगरी हुँदैन, होइन? जस्तै घरै बनाउनु पर्दा पनि काम गर्नुपर्छ होला, डकर्मी सिकर्मी के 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 लेबर मिस्त्री भन्छ होइन, तिनीहरू भएर। अब खेतबारीमा अनाज उत्पादन गर्नका लागि पनि खन्नु जोत्नुपर्छ होला, श्रम नगरी हुँदैन। त्यसले गर्दाखेरि उत्पादन नगरिकन विकास हुँदैन, निर्माण नगरिकन विकास हुँदैन। अब त्यो दुइटै कुरा गर्नका लागि त श्रम चाहिन्छ, होइन? अनि विकासको लागि राजनीति गर्ने हो भने विकास कसरी हुन्छ भनेर पनि थाहा पाउनुपर्छ क्या। तर हाम्रो यो देशमा चाहिँ प्रायः चाहिँ विकास गर्छु चाहिँ भन्छौँ, त्यो कसरी गर्ने त भन्दा चाहिँ खोइ थाहा छैन, विदेशबाट ऋण ल्याउन भनिन्छ।
त्यसले गर्दाखेरि होइन, ऋण त त्यस्तो कुरामा मात्रै ल्याउने हो जुन कुरा चाहिँ तपाईँको हामीसँग छँदै छैन भने मात्रै त्यस्तो मात्रै किन्ने हो क्या। जुन कुरा हामी उत्पादन गर्न सक्छौँ त्यो उत्पादन गर्नुपर्छ भन्ने चिज हो। जुन कुरा तपाईँ उत्पादन गर्न सक्नुहुन्छ त्यो कुरा तपाईँ मबाट नकिन्नुहोस् क्या। तपाईँले उत्पादन गर्न सक्ने तपाईँ आफै उत्पादन गर्न सक्नु, तपाईँ हुँदै नभएको कुरा चाहिँ किन्नुहोस् तपाईँले। तर हाम्रो त जे पनि किन्ने भयो। त्यसले गर्दाखेरि श्रम गर्नुपर्छ भने मैले चाहिँ होइन। अब पोलिसी र प्र्याक्टिस दुईवटा कुरा छ होइन। अब तपाईँ पोलिसीको मात्रै कुरा, थ्योरीको मात्रै कुरा गर्नुहुन्छ भने चाहिँ सम्भव छैन, प्र्याक्टिस गर्दै लगियो भने चाहिँ सम्भव छ भन्ने संस्कृति नै एउटा के हो त भन्दाखेरि श्रम संस्कृति हो, जसले हरेक मान्छेलाई काम गर्नुपर्छ भन्छु म चाहिँ होइन। काम पनि फेरि सोचिराख्ने पनि कामै हो, हुन त सुतिराख्ने पनि कामै हो है, आराम गर्नु पनि कामै हो नि त हेल्थको लागि होइन, सुतिराख्नु पनि कामै हो। तर सुतिराखेर उत्पादन हुन्छ त? हुँदैन। निर्माण हुन्छ? हुँदैन। त्यो उत्पादन र निर्माणसँग गरिने श्रम मात्रै वास्तविक श्रम हो भन्छु म चाहिँ क्या होइन। सोचिरहनु पनि एक खालको काम त कामै होला होइन। सोचिरहनु क्या, कल्पना गरिरहनु, छतमाथि बसेर माथि तारा गनेर टोलाइराख्नु पनि कामै होला हुन चाहिँ। तर त्यसो गर्दाखेरि निर्माण अथवा उत्पादन हुन्छ त? हुँदैन। त्यो निर्माण र उत्पादनसँग गरिने कृत्यलाई श्रम भनिन्छ। त्यो श्रमको संस्कृति बिना चाहिँ विकास हुँदैन भन्ने यो टोटल बुझाइ नै श्रम संस्कृतिको बुझाइ हो, जुन चाहिँ प्र्याक्टिसमा आधारित छ। पोलिसी र प्र्याक्टिस दुईटा कुरा छन्। पोलिसीमा मात्रै हामी चाहिँ केन्द्रित भयौँ, प्र्याक्टिसमा भएनौँ, जसको कारणले हाम्रो शिक्षा पद्धति पनि, शिक्षा पनि खेर गयो होइन। विद्यार्थीहरूलाई हामी A for apple B for ball भन्ने पढाउँछौँ होइन, घोकाउँछौँ, बेसरी घोकाउँछौँ, जुत्ताको लेस बाँध्न सिकाउँदैनौँ होइन, हात धुन सिकाउँदैनौँ, सर्टको टाँक लाउन सिकाउँदैनौँ। पढ्नु त पढिरहेको हुन्छ, सर्टको टाँक आमाले खोलिदिनु परिरहेको हुन्छ। यो खालको छ नि त हाम्रो शिक्षा त होइन। अनि त्यही खालको शिक्षा पढ्दै पढ्दै बुढो भइन्छ, सबै थाहा हुन्छ, अनि गफ गर्नु मात्रै आउँछ। फेरि गफ त यस्तो आउँछ कि यस्तो आउँछ, माइक दियो भने 3 घन्टा भाषण गरिछाड्छ एउटा नेपालीले होइन है। आकाश पाताल सबै बाँध्छ, त्यो एउटा हुन्छ नि, त्यो आकाशै बाँधौँ पातालै बाँधौँ तु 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 गर्थ्यो पहिला, हिजो आज त त्यो सुन्दिनँ म होइन। त्यही खालको छ, बाँध्नु चाहिँ सबै बाँध्ने, जान्नु चाहिँ केही पनि नजान्ने, गर्न चाहिँ भन्ने खालको भयो। अनि यी कुराहरू सबै टोटल कुरालाई हिसाब गर्दा म चाहिँ त्यतातिर लागेँ।
जब तपाईँले पहिलोचोटि ढुङ्गा बोक्नुभयो अनि मैले अब्जर्भेसन गर्दाखेरि म मेरो साथीहरूसँग, म विश्वविद्यालयको विद्यार्थी थिएँ त्यतिखेर, अनि तपाईँको बारेमा मान्छेहरूले के कुरा गर्थे र हामी पनि के कुरा गर्थ्यौँ भने मेयर भएर ढुङ्गा बोक्ने, मेयर भएर ढुङ्गा बोक्ने, मेयरलाई जनताहरूले पोलिसी मेकिङमा पठाएको हो, नीति निर्माण गरेर जनताको सेवा गर्नुपर्छ भनेर तपाईँलाई पठाएको।
हा हा अड लाग्छ होइन। हो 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 हो
तर बिस्तारै सायद मान्छेहरूले तपाईँको कुरा बुझ्न पनि थाले, रिजल्टहरू पनि थियो।
बुझ्यो। रिजल्टहरू देख्न थालेपछि, रिजल्ट देखेपछि
त्यसको पछाडि तपाईँले आज आएर के एक्सप्लेनेसन दिनुहुन्छ, के टिप्पणी गर्नुहुन्छ?
अब यस्तो छ, रिजल्ट नदेखिकन मान्छेले पत्याउँदैन। सिइङ is believing होइन। मैले आज श्रम संस्कृति पार्क बनाएँ, त्यो श्रम संस्कृति पार्क पनि मेरै कार्यपालिकाले लिन मानेन, झगडा गरेर कराएर गर्नुभयो, जबरजस्ती हामीले नगरपालिकामा लियौँ र त्यहाँबाट चाहिँ टिकट होइन हामीले चाहिँ गर्न थाल्यौँ। 60-70 हजार एकै दिनमा कलेक्सन हुन्छ, कहिलेकाहीँ चाहिँ अलिक थोरै हुन्छ।
60-70 हजार।
60-70 हजार धरान जस्तो एउटा थोरै मात्रै आम्दानी भएको सहरमा दैनिक हो फेरि त्यो पनि है। त्यो गार्डन देखेपछि मान्छेलाई ढुङ्गा मैले किन बोकेँ भन्ने कुरा पुष्टि गर्न सजिलो हो। मैले अघि भने नि त, हामी गफ मात्रै गरेर हुँदैन, एक्सन गर्नुपर्छ। एक्सन मात्रै गरेर हुँदैन, रिजल्ट आउनुपर्छ। रिजल्ट पनि फेरि पब्लिकलाई अनुभूत हुनु पर्यो।
पब्लिकलाई फेरि फिल भएन भने त्यो रिजल्ट पनि काम लाग्दैन। त्यो चाहिँ पब्लिकलाई नै फिल भयो क्या। त्यतिका मान्छेहरू आउनुहुन्छ, हिजो कोही आउँदैन थियो त्यस्तो ठाउँमा होइन। भ्याइ नभ्याइ तपाईँको दोकानहरू त्यसको साइडमा चलिराखेको देख्छु। सबै मान्छेलाई त्यहाँ ह्याप्पी बनाएँ नि त मैले, ए यसरी पो बोक्नुपर्ने रहेछ, यो पो रहेछ कारण त भनेर उहाँहरूले बुझ्नुभयो। ढुङ्गा बोकी बोकी बनायौँ नि त हामीले त्यो चिज हो। तपाईँहरूले पनि अब यसो हेर्नुभयो, पोलिसी बनाउनु पर्ने मान्छे हो, पोलिसी बनाउनु पर्ने मान्छे हो, तर पोलिसी मात्रै बनाइराखेर हुँदैन नि त। पोलिसी मात्रै बनाएर हुन्छ त? मैले एउटा गीत बनाएको छु कि होइन, तपाईँको चाहिँ नि 3 करोड नेपालीको 6 करोड हात चलाउनुपर्छ एकैसाथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनुपर्छ अब, नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब भन्ने चिज, त्यो चिज छ। त्यो यसो हेर्दाखेरि यसो सर बोले जस्तो लाग्छ, बुझ्दाखेरि त्यहाँ फेरि भास्ट अर्थ छ जस्तो लाग्छ मलाई चाहिँ। 3 करोड नेपालीको 6 करोड हात चलाउनुपर्छ एकैसाथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनुपर्छ अब, नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। अब प्र्याक्टिसमा चाहिँ छैन, पोलिसी मात्रै बनाएर के गर्नु? मलाई धेरैले त्यही भन्नुहुन्छ, पोलिसी बनाउने भन्नुहुन्छ, अनि इम्प्लिमेन्ट चाहिँ कसले गर्ने त होइन? अब फेरि इम्प्लिमेन्ट कर्मचारीले मात्रै गरेर पनि पुग्दैन, चेन्ज आउँदैन क्या। पब्लिकले जस्तै काठमाडौँको सबै मान्छेले एक दिन औजार उठाएर श्रम गर्यो भने नि यति धेरै काम हुन्छ कि, यति म्यासिभ काम एकै दिनमा, जुन चाहिँ एउटा ठेकदारलाई अथवा कुनै प्रोजेक्टलाई दियो भने वर्षौँ लाग्न सक्छ, 10 वर्ष लाग्न सक्छ होइन। अनि त्यो मासलाई उठाउनका लागि लिडर आफै जानु पर्दैन र, त्यो चिज हो। त्यसले गर्दाखेरि अगाडि बढ्नुपर्ने बाध्यता आवश्यकता हो।
मेयर साहब, तपाईँले जब मेयर बन्नुभन्दा अगाडि तपाईँसँग आज कति देशबाट श्रम गर्नका लागि नेपाली विदेशी कैयौँ देशबाट आइसके,
थुप्रै आउनुभयो, अमेरिकनहरू पनि आएर ढुङ्गा बोक्नुहुन्छ घरि है, म त
तपाईँलाई लाग्थ्यो सुरुमा यस्तो यति धेरै हुन्छ भन्ने तपाईँलाई लाग्थ्यो?
अमेरिकनहरू पनि आएर ढुङ्गा पास गर्दै गरेको भिडियोहरू छ हामीसँग होइन। उहाँहरू चाहिँ यसो चाहिँ नि अब स्विङ बाई हुँदै गर्दा, अब त्यो पास हुँदै गर्दाखेरि जाउँ न त के हो, वाट्स ह्यापनिङ there, something होइन, स्ट्रेन्ज यसो गरिरहेछ, अनि ल गरौँ न त भनेर चाहिँ उहाँहरू आउनु भएको छ।
हामीले देखेका छौँ सार्वजनिक मञ्चहरूमा।
दार्जिलिङ, सिक्किम थुप्रैतिरबाट आउनुहुन्छ।
तपाईँलाई यो सपना लाग्थ्यो पहिला पुरा यस्तो गर्न सक्छु भन्ने तपाईँलाई लाग्थ्यो?
मलाई आत्मविश्वास त थियो, म आत्मविश्वास भएको मान्छे नै हो।
किनभने मैले तपाईँको भिडियो तपाईँ पलेटी कसेर बस्नु भएको छ एक ठाउँ, जतिखेर तपाईँ मेयर हुनुहुन्न थियो तपाईँको अडिग त्यहाँ देखिन्थ्यो
त्यो हो, त्यो यस्तो छ के अरे, हो यस्तो छ र म जस्तै मान्छेहरू पनि सबै बन्नोस् भन्ने मेरो चाहना हो। त्यसकै लागि मैले फेसबुकमा स्टेटस पनि लेखिरहेको छु क्या, किनभने म एक्लैले यो देश बनाउन सक्दिनँ होइन। सबैजना म जस्तो मैले सोचे जस्तै भइदिएको कति राम्रो हुन्थ्यो जस्तो लाग्छ। त्यसले गर्दाखेरि कोही बन्छ कि भन्ने एउटा आह्वानले म लेखिरहन्छु। मेरो स्टेटसहरूमा सधैँभरि आह्वानै मात्रै छ क्या, कि त सूचना छ, जानकारी छ होइन, कि त आह्वान छ, अपिल छ, त्यही मात्रै छ।
कि त अपिल गर्नुभएको छ।
कतिले भन्छ कति साह्रो पोस्ट गरेको, के गरेको भन्छ होइन, त्यो त थोरै भयो जस्तो लाग्छ।
मैले ट्विटरमा जब चेक गर्छु सायद हर्क साम्पाङ र डाक्टर बाबुराम भट्टराई सबैभन्दा गाली खाने जस्तो मलाई लाग्छ सार्वजनिक मञ्चहरूमा। तपाईँलाई अत्यन्तै लाउड भएको आरोप लाग्छ, जे कुरामा पनि अत्यन्तै प्रतिक्रिया दिने, तुरुन्तै प्रतिक्रिया दिने भएको आक्षेप लाग्छ। तपाईँको टिप्पणी के छ यसमा?
यस्तो छ, अब भन्नु त भन्छ नि मान्छेले, अब त्यसमा केही अब होला पनि, उहाँहरूले जानेरै भन्नुभयो होला, तर मलाई चाहिँ ठिकै लाग्छ हौ, बोल्नुपर्छ जस्तो लाग्छ। किनभने नबोलिकन म्यासेज जाँदैन, म्यासेज नगइकन परिवर्तन आउँदैन क्या, कुरै बुझिँदैन। म्यासेज डेलिभर भयो भने नै कुरा बुझ्ने हो होइन। आज हर्क साम्पाङ धरानमै सीमित एउटा मेयर, साधारण मेयर भन्दा ऊ एउटा यस्तो एक्टिभिस्ट हो, एउटा यस्तो चाहिँ नि तपाईँको मोटिभेसन गर्न सक्ने मान्छे हो जसले चाहिँ थुप्रै मान्छेहरूलाई जोडेर काम गर्न सक्छ है भन्ने एउटा मानक, त्यो एउटा उदाहरण भएको छ। अस्ति म युके गएँ, धुरु धुरु रुनुभयो त्यहाँको मान्छेहरू होइन, त्यस्तो मान्नु हुँदो रहेछ उहाँहरूले क्या। त्यो फिल गर्दा मलाई कस्तो लाग्छ क्या, म एक्लै रुन्छु पनि कहिले होइन, त्योहरू सम्झिँदाखेरि कस्तो लाग्छ। हिजो एउटा के अरे श्रमदाता बहिनीले गीत रेकर्ड गर्नुभएछ, त्यो पनि अघि बिहान सुने, आँखाबाट आँसु झऱ्यो मेरो होइन, त्यस्तो लाग्छ क्या। त्यो सामान्य मान्छे हो म, त्यस्तो म आफूलाई ठुलो नेता भएँ यो त्यो भनेर कहिले मैले फिल गरिनँ, तर मान्छेलाई त्यस्तो लाग्दो रहेछ क्या है।
तपाईँ आफूलाई रोक
त्यो युके जाँदा मलाई छुन आउने खोज्ने मान्छेहरू है, त्यो अङ्कल आन्टीहरू रुँदै रुँदै कतिखेर हर्क साम्पाङको भिडियो आउँछ र हेरौँ भनेर पर्खिराख्नुहुन्छ अरे क्या पर युकेमा। अनि त्यहाँ धरानका त्यो तपाईँको चाहिँ नि होइन, अब युट्युबहरू चलाउनु हुने साथीहरूको च्यानलहरू खोजी खोजी हेरेको छ हेरेको छ, दिनै हेरेको छ, दिनभरि हेरेको छ।
पार्कै बनाउनु भएन, पैसा विदेशबाट कैयौँ सहयोग गरे तपाईँलाई।
थुप्रो थुप्रो थुप्रो, त्यही त भनेको, त्यही त कस्तो लाग्छ त्यो सम्झिँदा। एउटा मैले यति धेरै तपाईँको चाहिँ नि मन जितेर काम गरेको जस्तो लाग्छ क्या मलाई।
तर म तपाईँलाई एउटा मेरो
त्यो चाहिँ म चाहिँ किन निस्वार्थ छु नि त होइन, मलाई एकै तपाईँको थोपा पनि मेरो स्वार्थ छैन, त्यसले गर्दा पनि र काम गरेर देखाएको कारणले गर्दा होला त्यस्तो धेरै समर्थन गर्नु हुँदो रहेछ।
हजुर, तपाईँको बारेमा मेरो एउटा बुझाइ छ। मलाई लाग्थ्यो नेता भनेको के हो भने, र आम नेपालीलाई सायद मेरो प्रतिनिधित्व हुन्छ जस्तो लाग्छ। नेताले रुनु हुँदैन, नेताले बढी लाउड हुनु हुँदैन, नेताले सभ्य भाषामा कुरा गर्नुपर्छ। तर जब हर्क साम्पाङ तपाईँ आउनुभयो, मैले तपाईँले पहिलोचोटि धारामा पानी आउँदाखेरि तपाईँ धारामा पानीमा आफूलाई थाम्नै सक्नु भएन, तपाईँ रुनुभयो। त्यसपछि मलाई के लाग्यो भने नेता रुँदो रहेछ।
त्यतिखेर म तपाईँलाई भन्छु होइन, सुन्नु न, धेरै राम्रो कुराहरू तपाईँहरूले ल्याउनु भयो, भावनात्मक हिसाबको कुरा भयो है आज चाहिँ तपाईँसँग चाहिँ। कोका खोलाको पानी मैले अब लिएर जान्छु भनेर भने होइन, यसो उ गर्छु, अब कति तपाईँको छैन अलि माथिबाट मैले चाहिँ उसमा क्या त्यो ऊबाट के अरे एप्सहरू डाउनलोड गरेर जिपिएसहरू हेरेर त्यो एलिभेसनहरू हेरेर अब कसैले पनि हुँदैन नै मात्रै भन्ने क्या, त्यहाँबाट हुँदैन, यो पऱ्यो तल गएर अड्किन्छ, हुँदैन, खर्च हुन्छ भन्ने किसिमले सोच्थेँ, मलाई चाहिँ हुन्छ जस्तो लाग्थ्यो। अनि मैले ट्र्याक, मेरो निलो ट्र्याक थियो, त्यो निलो ट्र्याक खैरो भइन्जेल लगाएँ है। जुन दिन कोका खोलाको पानी म लैजान्छु धरान, त्यो दिन मात्रै धुन्छु भनेर, त्यो अझै पनि छ त्यो ट्र्याक होइन। किन्छौँ भनेर पनि थुप्रैले ऊ भन्नुभयो, मैले के अरे दिइनँ। त्यो कुराहरू सम्झिँदाखेरि त्यो तपाईँको चाहिँ नि हजारौँ हजार मान्छेको भिड पाखाभरि पुरै पुरै छरिएर काम गरेकोहरू सम्झिँदा, त्यो दिनहरू सम्झिँदाखेरि तपाईँको चाहिँ नि आँसु आयो क्या। मैले त्यसरी चाहिँ त्यो त्यस्तो त्यो त धेरै ऊ हो, धेरै धेरै त्यो त तपाईँको चाहिँ नि ऊ छ, थुप्रै कुराहरू छन् त्यस्ता।
नेताको परिभाषाका बारे तपाईँले जुन अवधारणा चेन्ज गराउने प्रयत्न अहिले पनि हुनुहुन्छ, तपाईँ अडिग हुनुहुन्छ र तपाईँले देखाउनु भएको साहस देखेर एकचोटि मैले मेरो आमालाई भिडियो देखाएँ तपाईँको, जुन भिडियो तपाईँ रुनु भएको थियो र तपाईँको भिडियो मिक्स गरेर तपाईँले पानीमा बगिरहेको पानीमा तपाईँले बिस्कुट यसो गरेर खानुभयो।
ए
तपाईँ धरानको मेयर, अनि मैले आमा उहाँ हर्क साम्पाङ भनेर चिनेँ, म चिन्छु भनेर।
हो, त्यही दिनदेखि हो, त्यही दिनदेखि सुरु गरेको हामीले त्यो मुहानमा हो, त्यो त्यस्तो छ, त्यो रमाइलो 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 दुःख लाग्दो पनि कहानीहरू थुप्रो छ, त्यस्तो त थुप्रो छ हजुर।
अनि मेरो
त्यो भावनात्मक हिसाबले मैले मान्छेलाई टच र राइज गराएको छु कि, भावनात्मक हिसाबले टच गरेर राइज गराएको छु, त्यसैले कामहरू भइरहेछ।
तपाईँलाई
काम गर्नुभन्दा पहिला चाहिँ त्यो कामप्रतिको माया, देशप्रतिको माया हुनुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। देशको माया नहुने भने म पनि एउटा नर्मल मेयर मात्रै हो क्या होइन। म यसरी सिंहदरबार आउँथेँ, पैसा माग्नु त मागेँ, दिएन भन्थेँ, चुप लागेँ बस्थेँ होइन, यसो घुम्थेँ होइन, कार्यकाल गुजार्नु त छ। तर मैले त्यसलाई त्यसरी मैले कहिले पनि आफूलाई एक्सक्युज दिइनँ क्या। त्यो छैन भने there are some alternatives खोज्नुपर्छ मैले भन्ने लाग्थ्यो क्या मलाई जहिले पनि। म त्यो चिज हो। अनि त्यसले गर्दाखेरि अब यो बाटो त छैन, यो त छैन, यताबाट भिड भयो, तर त्यहाँ होला नि त कतै राउन्डबाट जाँदा अथवा तलबाट माथिबाट केही होला भनेर म चाहिँ हेर्छु चारै सुरबाट। अनि त्यो तरिकाले जाँदाखेरि चाहिँ अब थुप्रै मान्छेहरूले साथ सहयोग गर्नुभयो। काम गर्न खोज्ने मान्छेलाई चाहिँ पब्लिकको फेरि यस्तो स्ट्रङ सपोर्ट हुँदो रहेछ कि त्यो त तपाईँको चाहिँ नि अमेजिङ नै छ।
लाखौँ लाख करोडौँ करोड 1 अर्ब जतिको त सम्पत्ति जोड्दै भन्छु म त, त्यत्रो पैसा पनि दिनुभएको छ क्या है। फेरि श्रमदान वर्षौँ वर्ष, अब 3 वर्ष हुन आँट्यो, गरेको गरेकै छौँ। हाम्रो धरानमा रमाइलो छ हौ।
एक रति डराउनुहुन्न तपाईँ?
डर त मलाई लाग्दैन, किन लाग्छ र? किनभने मलाई थाहा छ नि त म एक दिन मर्ने हो भनेर। मृत्युदेखि त डराउँदिनँ भने अरू केही कुरादेखि डराउँछु त म? जन्मेपछि मरण लिएर आएको छु म, होइन? How we die भन्ने मात्रै हो, होइन? कोही मान्छे गोली लागेर मर्छ होला, कोही मान्छे भिरबाट के अरे लडेर मर्छ होला, कोही सुगर लागेर प्रेसर लागेर मर्छ होला, तर मृत्यु त लिएर आएको छौँ नि त हामीले। त्यही थाहा भइसकेपछि के को डर हो? कसैले मलाई कुट्छ कि काट्छ कि यो त्यो भन्ने यस्तो केही पनि लाग्दैन मलाई। म एक्लै नै कुदिरहेको हुन्छु।
तपाईँ बाइक लिएर धरानी जनताको लागि लिएर
बाइक लिएरै म चाहिँ तपाईँको के अरे खोटाङ पनि जान्छु, बाई
खोटाङै जानुहुन्छ मेयर।
टाइपको क्या।
तर तपाईँलाई मान्छेहरूले आक्षेप लाउनु चाहिँ छोड्दैन है। तपाईँ चाहिँ क्रिस्चियनको एजेन्ट, तपाईँलाई पनि भन्छ।
भन्नुहुन्छ उहाँहरूले, भन्नुहुन्छ, भन्नेले भन्न दिनुपर्छ, जेसुकै होस् त्यो, तर सत्य कुरा त्यो होइन। सबै धर्मलाई होइन माया गर्छु, सम्मान गर्छु, सबैको आस्थालाई मैले सम्मान गर्नुपर्छ। किनभने म एउटा साझा मान्छे हुँ भने मेरो व्यवहार साझा हुनुपर्छ। मैले तपाईँलाई जुन दृष्टिकोणले हेर्छु अरूलाई पनि त्यही दृष्टिकोणले हेर्न सक्नु पर्यो। त्यो चिज हो।
मलाई तपाईँको एउटा चेतप्रति बडो गजबको मेरो आफ्नो अवलोकन छ। त्यो अवलोकन के भने अन्य नेताहरूले बोलेर उत्तर दिनुहुन्छ, तर तपाईँ चाहिँ गीत लेख्नुहुन्छ, तुरुन्तै गिटार समातेर घरि थुक्क गर्नुहुन्छ,
त्यो मलाई अब गाउनु मन लाग्ने कुरा हो होइन, त्यसले गर्दाखेरि अब गीतहरू बनाइरहन्छु, गीत बनाइरहन्छु। मलाई अलिकति केही उस भयो भने म व्यङ्ग्य हान्छु।
गीत सङ्गीतको भरमार प्रयोग गर्नुहुन्छ।
गीतहरू नै मेरो एउटा कस्तो भने मेरो उमा गीत पनि हो ठुलो एउटा प्लस पोइन्ट चाहिँ गीतहरू म बनाउँछु होइन।
मैले तपाईँको यही कलाको चेतको बारेमा तपाईँको बुझाइ के रहेछ भनेर
अब मैले यो के अरे मेरो चुनावहरूमा पनि मैले त्यस्तो गीतहरू बनाएको थिएँ होइन। अब धरान जाग्नेछ, स्वतन्त्र भई बाँच्नेछ भन्ने गीतहरू म आफैले लेख्छु, कम्पोज गर्छु। इनफ्याक्ट म लेख्दिनँ होइन, त्यतिकै गिटार बजाउँदै त्यतिकै आइहाल्छ। त्यो स्क्रिप्ट गरेर गर्दिनँ कि त्यतिकै त्यतिकै यसो गऱ्यो अनि त्यतिकै त्यतिकै उसमा त्यो थुप्रै गीतहरू त्यस्तै त्यो हाम्रो धरती हाम्रो आकाश भन्नेहरू होइन, थुप्रै हिट छ अहिले त्यो चिज।
तपाईँलाई मैले मेरो एकजना साथीसँग युनिभर्सिटीमा हुँदाखेरि म एक दिन हर्कदाम साम्पाङ सरसँग, तपाईँ मेयर भइसक्नु भएको थियो, अनि म इन्टरभ्यू गर्छु भनेर भनेको थिएँ। म पत्रकारिता भर्खर सिकिरहेको थिएँ, अहिले पनि सिकारु हुँ। यद्यपि तपाईँलाई भेटेर तपाईँ यति धेरै ग्राउन्डेड हुनुहुन्छ र एकदमै इजी र कम्फोर्टेबल हुनुहुन्छ भनेर मैले कैयौँचोटि देखेको चाहिँ थिएँ भर्चुअल्ली, तर तपाईँलाई आज देख्दाखेरि you're too down to earth भन्ने मलाई फिल भयो।
हो
के ऊर्जा अथवा के हो तपाईँको जीवनप्रतिको धारणा र यति डाउन टु अर्थ डर बिना?
होइन, म त्यस्तो म के अरे मैले आफूलाई बोस्टफुल्ली प्रेजेन्ट गर्नुपर्ने भन्ने विषय नै केही देख्दिनँ क्या। किनभने म पोलिटिक्समा छु होइन, पार्टीसँग सम्बन्धित नभए पनि म पोलिटिक्समा छु, किनभने इलेक्सनमा भाग लिएर जितेर आएको मान्छे हो होइन। भोलि जितौँला नजितौँला के होला, तर म पोलिटिक्समै छु।
हजुर।
अब के छ भने पोलिटिक्स गर्ने मान्छे भनेको चाहिँ जनताको घर घरमा गएर भोट माग्ने मान्छे हो। अनि जुन जनताको घरमा गएर भोट माग्छौँ हामी, ढोका ढकढकाउँछौँ, छैन भने उता करेसाबारीबाट घुमेर पनि नमस्ते गर्ने मान्छे हो नि त। अनि त्यसो गर्दै आएको मान्छेले चुनाव जितेपछि म चाहिँ हुँ भनेर माथि यसो हेरेर तलै नहेर्ने भन्ने खालको गर्नुपर्छ भन्ने के छ र? फेरि हामीलाई सुहाउँदैन पनि के होइन, सुहाउँदैन हामीलाई। जुन किसिमले अहिले ढाँचा ढर्रा गर्नुभएको छ नि यहाँ होइन, प्रधानमन्त्रीको सवारी हुनु अरे, 25वटा गाडी अगाडि पछाडि 15वटा हुनु अरे होइन, किन त्यत्रो कुदिहिँड्नु होइन?
त्यो सुरक्षाले बरु उता दार्चुलातिर कता चाहिँ नि उता सिमानातिर है, उता कता चाहिँ नि उता ऊ भोजपुर के अरे तपाईँकोतिर खोटाङतिर उता ताप्लेजुङ कतातिर त्यो प्रहरी पठाइदिनु नि होइन, जहाँ अनावश्यक तपाईँको चाहिँ असुरक्षित कुराहरू भइराखेको होला त्यतातिर चाहिँ तपाईँको नियन्त्रण गर्नु, त्यो चिजहरू हो। त्यसले गर्दाखेरि हामी राजनीति गर्ने मान्छेले धेरै घमण्ड गर्नुपर्छ, म यस्तो उस्तो भनेर फुइलाएर हिँड्नुपर्छ, बोस्टफुल्ली आफूले प्रेजेन्ट गरेर चाहिँ नि हिँड्नुपर्छ भन्ने कतै छँदै छैन क्या। त्यसले गर्दा म चाहिँ डाउन टु अर्थ तपाईँले भनेको चाहिँ त्यही हो। म त एउटा सेवक हो होइन, मलाई नमस्ते पनि नगर्नु भन्छ, धरानमा गर्दैन पनि त मलाई नमस्ते पब्लिकले गर्दैन।
तपाईँलाई
म तपाईँहरूभन्दा सानो मान्छे किन नमस्ते गर्नु भन्छु, म गर्नु पनि छोड्यो, गर्दैन पनि। किन गरिराख्नु बिचमा, को हो र त्यो टाइपको क्या, त्यो फिल गर्नु। किनभने सार्वभौम र सर्वोच्च त करदाता र मतदाता हो नि त, करदाता र मतदाता नै सर्वोच्च स्थानमा बस्नुपर्छ क्या। तर हाम्रो चाहिँ के छ भन्दाखेरि जसले कर पनि दिएको छ देश चलाउनुलाई, अनि त्यहाँ पोस्टमा पुग्नको लागि मत पनि दिएको छ, अनि त्यस्तै जनतालाई चाहिँ तपाईँको चाहिँ नि हेपेर चेपेर होइन राख्नुपर्ने भन्ने खालको जुन छ नि, ती कुराहरू सबै गलत छन्। त्यो गलत कुरालाई छोड्नुपर्छ, त्यसको लागि चाहिँ आफै चेन्ज हुने हो भनेर चाहिँ म चाहिँ अब त्यो तरिकाले प्रेजेन्ट भएको छु।
नेताको रूपमा तपाईँको सार्वजनिक छविहरूलाई सायद नेपालीहरूले अथवा मेरोभन्दा अघिल्लो पुस्ताले पचाउनका लागि कतिपय कुरा तपाईँको कुरालाई गाह्रो छ, किनभने नेताको रूपमा तपाईँले स्थापित गर्न खोज्नु भएको कुरा यद्यपि त्यो परीक्षणकालमा छ भन्ने मलाई अझै पनि लाग्छ र ती कुरालाई पचाउनु, किनभने हर्क साम्पाङले त्यो लाम लगाएर नहिँडेर आफै बाइक लिएर खोटाङसँग आफै गएर गर्ने कुरा सायद आम नेताभन्दा फरक कुरा हो, त्यो पचाउन गाह्रो छ। तर मेरो पुस्ताले बिस्तारै सायद हर्क साम्पाङहरूले गर्नुभएको कुराहरू बिस्तारै बुझ्दै हुनुहुन्छ।
हो, आज मैले तपाईँलाई भनौँ, केटाकेटीले सबैले चिन्छन् मलाई है, कति खुसी हुन्छ के त्यो स्कुल बसमा यस्तो हर्क साम्पाङ है, अरू केही मतलब छैन, कसैलाई चिन्दैन पनि होइन।
हो, तपाईँको बारेमा एउटा कुरा भन्छु, म विद्यालयमा शिक्षण पनि गर्छु सर, अनि तपाईँको फोटो विद्यालयमा राखेको रहेछ टिप्पै राखेर, अनि को हो मैले भनेर 5 क्लासमा पढ्ने नानीलाई हु is he भनेर सोधेको नि, इज हर्क साम्पाङ भनेर भन्यो। काठमाडौँमा विद्यालय, म एउटा विद्यालय शिक्षक पनि हो। अनि मलाई छक्क लाग्छ तपाईँ सन्दुक रुइत, सायद कुलमान घिसिङ सबैलाई जस्टिस गर्न नसकेला यी नामहरूमा गर्छन्, तपाईँलाई चिन्छन्, तपाईँले नयाँ भाष्य बनाउनको लागि निरन्तर प्रयासरत हुनुहुन्छ।
हो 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 हो, त्यही हो मेरो सङ्घर्ष, त्यही हो होइन। र मैले गर्न खोजेकै त्यही हो कि एउटा नर्मल तपाईँको चाहिँ नि तरिकाले भन्दा पनि अलिकति फरक तरिकाले जानुपर्छ भन्ने हो। र नेताहरू भनेको वास्तवमा ठुलो त्यस्तो केही पनि होइन क्या। हामी भनेको मैले अघि भने नि, पेरियोडिकल्ली हामी चाहिँ नि टेस्ट हुनु पब्लिकमा जानुपर्छ, प्रत्येक 5 वर्षमा नमस्ते गर्नु जानैपर्छ। त्यो केपी ओली होस् या चाहिँ नि शेरबहादुर देउबा होस् या जोसुकै होस् न, एकचोटि नमस्ते गर्नु जानैपर्छ 5 वर्षमा। अनि त्यो नमस्ते गरेर चाहिँ नि त्यो होइन मत माग्दै हिँड्ने मान्छे कसरी ठुलो भइन्छ र त? हामी पब्लिकले त्यो भोट नदिएको भए आज म मेयर बन्थेँ र तपाईँले इन्टरभ्यू लिनुहुन्थ्यो र यो हाम्रो मिल्थ्यो र समय यो हुन्थ्यो र हुँदैन थियो नि त। अनि उसको भोट मागी मागी मैले चाहिँ नि यहाँ त्यहाँ आएँ, अनि म चाहिँ ठुलो भएँ भनेर मैले घमण्ड गर्नु मिल्छ र? हो, त्यो जो मैले फिल गरेको छु नि त्यो सबै जनप्रतिनिधिले गर्नुपर्छ यो देशमा। मेरो गीतहरू थुप्रो छन् के, मैले एउटा गीत लेखेको छु, नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ। यी गीतहरू मैले त्यत्तिकै ओठे उसमा आएको भन्ने पनि होइन, यो एकदम धेरै मैले अघि भने म लेखेर गर्दिनँ, गिटार पक्रिसकेपछि त्यो फुरेको कुराहरू हो क्या। ती कुराहरूलाई जुन मैले लेखेँ नि, ती मेरो शब्दहरू म बाँच्नुपर्छ। मैले फेरि लेखेर मात्रै पनि हुँदैन, एउटा लेख्ने अनि अर्को बाँच्ने पनि होइन। फेरि त्यो लेखेका मेरा ती शब्दहरूमा म बाँचेको हुनु पऱ्यो नि, मेरो जीवन त्यहाँ हुनु पऱ्यो क्या, त्यस्तो लाग्छ। अनि त्यसले गर्दाखेरि त्यो तरिकाले नेपाल गएन भने हुँदैन।
यो अन्तर्संवादको हामी अन्तिममा छौँ। समयको कारणले गर्दाखेरि मान्छेहरू के कुरामा डराउँछन् भने हर्क साम्पाङले जस्ता, हर्क साम्पाङ मात्रै होइन, हर्क साम्पाङ जस्तै चाहिँ नयाँ देशको विकल्पहरू खोज्नेले 2084मा कथम कदाचित हारे भने अरूले के गर्छ म भन्न सक्दिनँ, तर हर्क साम्पाङ तपाईँ के गर्नुहुन्छ
त्यो चाहिँ म त के गर्छु र, मेरो अभियान छँदैछ, म अभियान छँदैछ, मेरो अभियान, म एउटा अभियान त हुँ, त्यही त भन्दैछु।
टेक्निकल्ली हार्नुभयो भने?
नगर प्रमुख त्यो त फर 5 years only होइन, बरु मेरो क्याम्पेन भनेको चाहिँ that's for my होइन लाइफ टाइम। म अभियानमा हुन्छु, चेतनाको अभियान त म चलाइ नै रहन्छु होइन। त्यसको लागि अहिले अलिकति भूमिका मात्रै चेन्ज भएको हो क्या, भूमिका चेन्ज भयो, भूमिका अनुसार शैली पनि अलिक चेन्ज भयो, नत्र म मान्छे अलिकति फेरि आन्दोलनकारी हो म। फेरि चेन्जको लागि मैले धेरै कुराहरू गरेको छु, धेरै कुराहरू गरेको छु चेन्जको लागि, तर अहिले अब त्यो गर्नु मिल्दैन, त्यसले गर्दा सिम्बोलिक गरिरहेको छु अहिले चाहिँ होइन, त्यो हो।
क्रान्तिकारी।
र त्यो चाहिँ पब्लिकले चुज गर्ने कुरा हो, बुझ्ने कुरा हो। अब पब्लिकले बुझेन भने त हुँदैन फेरि होइन, पब्लिकले बुझिसकेपछि चाहिँ फेरि त्यो कसैले रोक्न सक्दैन चिज हो।
तपाईँसँग यो अन्तर्संवादले जुन कुरा म जस्तो युवा भर्खरै सिकिरहेको कुरामा जुन अद्भुत एउटा साधारण साधकीपना र एउटा मान्छेको रूपमा पनि मेरो यो चाहिँ मेरो नितान्त व्यक्तिगत बुझाइ हो, मेरो नितान्त व्यक्तिगत तपाईँसँग प्रश्न हो। एउटा मान्छेको रूपमा पनि तपाईँ एकदमै साधारण हुनुहुन्छ भनेर मैले छोटो तपाईँसँगको अन्तर्क्रियासँग मैले महसुस गरेको छु।
हो हो,
अनि र मलाई सधैँ लाग्छ के कुराले मान्छेहरूलाई साधारण बनाउँछ भन्ने कुरामा अर्को सर मलाई सधैँ ती मान्छेहरूलाई म सधैँ अब्जर्भ गर्छु जो मान्छे एकदमै साधारण छ र साधारण तरिकाले आफ्नो कामहरू मान्छेलाई बुझाउन खोजिरहेको छ, र म ती प्रेरणाको कुराहरू बुझ्न खोज्छु। तपाईँको सादगीको कुरा, साधारण म नेता हो, जनताको सेवक हो, मैले त्यस्तो गर्न जरुरत छैन, म हु एम I, म किन बोस्टफुल हुने भन्ने तपाईँको प्रेरणाको स्रोत के हो?
यस्तो छ। अब प्रेरणाको स्रोत भन्दा पनि मेरो कमिटमेन्टहरूमा म बाँच्नुपर्छ, मेरो शब्दहरूमा म बाँच्नुपर्छ होइन। मैले अघि भने नि, म असङ्ख्य गीतहरूमा बनाउँछु, ती गीतहरू भनेको मेरो त्यत्तिकै आएको हुँदैन होइन, त्यो मेरो अन्तर आत्माको एउटा शब्द हो, त्यो शब्द अनुसारै म बाँच्नुपर्छ भन्ने हो। र जुन कमिटमेन्ट दिएर म इलेक्टेड भएँ त्यो कमिटमेन्टलाई मैले बिर्सिनु हुँदैन। मैले के भनेको थिएँ भानुचोकमा आमसभामा भने, जुन दिनसम्म तपाईँहरूले पानी खाने पानीको सहजता पाउनुहुन्न त्यो दिनसम्म म अफिसमा भन्दा धेरै खोला नाला र भिरपाखा अथवा कहाँ हुन्छ फिल्डमा हुन्छु भनेर भनेको थिएँ। आजसम्म मैले त्यो पुरा गरिरहेको छु। अहिले पनि कोका खोलाको पानी थप्दैछौँ होइन, अहिले पनि सिंहदरबारसँग लड्दैछु म। त्यो चुनावी नारा मात्रै भएको भए त मैले त बिर्सिनु त हुन्थ्यो होला नि त होइन। त्यो चिज हो। म चेन्जहरू ल्याउँछु, म चेन्जहरू ल्याउँछु भन्दाखेरि मान्छेले पत्याए पत्याएन एउटा कुरा हो। आज यति ठुलो चेन्ज नेपालमा आइराखेको छ जुन चाहिँ श्रम संस्कृतिबाट आइराखेको छ। अब यो चेन्जले चाहिँ नेपालको कायापलट गर्छ भन्ने मेरो दृढ विश्वास हो फेरि, किनभने कामले मात्रै देश बनाउने हो, कुराले बनाउँदैन।
डिमोटिभेट पटक्कै हुनुहुन्न
त्यो त हुने कुरै भएन नि।
तपाईँलाई प्राइम मिनिस्टरले आज
डिमोटिभेट डिमोटिभेट भएँ भने त कसरी चल्छ त, फेरि चल्दै चल्दैन नि। यो चिज चाहिँ अब बिस्तारै फैलिन्छ, श्रम संस्कृति नेपालमा फैलिन्छ होइन। त्यो श्रम संस्कृतिले हामी सबैलाई कामप्रतिको सम्मान, बिना काम नगरिकन नबस्ने, कुनै न कुनै उत्पादनमुखी होइन तपाईँको चाहिँ नि उपलब्धिमुखी कामहरू गर्ने है, देशलाई योगदान दिने कुरा हुन्छ कि अथवा आफूले अर्थ उपार्जन गर्ने कुराहरू हुन्छन् कि होइन, के कुरा हुन्छ त उपलब्धिमूलक काममा चाहिँ हामी anyhow each and every one of us हुनैपर्छ भन्ने अनिवार्य श्रमको संस्कृति आउँछ। अब यो म के अरे मैले इनफ्याक्ट मैले चाहिँ नि कतिवटा भन्दाखेरि मङ्गलबारलाई म जनमतबार भन्छु, अनि बिहिबारलाई सफाबार, शुक्रबारलाई सुधारबार र चाहिँ श्रम शनिबारलाई श्रमबार भन्छु। अब मैले आइतबार यो 13 गतेदेखि चाहिँ श्रम शिक्षा बार भनेर सुरु गर्दैछु। त्यो चाहिँ म अब सबै स्कुलमा जान्छु, प्रत्येक स्कुलमा गएर म आधी घन्टा 45 मिनट 1 घन्टा विद्यार्थीहरूलाई श्रमको महत्त्वबारे म आफैले पढाउँछु। अब यो आउँदो 13 गतेदेखि
मेयर साहबले आफै पढाउनुहुन्छ।
हप्ताको तपाईँको चाहिँ 7 दिनमा 5 दिन चाहिँ मेरो अभियानको दिन भयो। अब 2 दिन मात्रै बाँकी छ, त्यो चाहिँ सोमबार र बुधबार। त्यसलाई पनि म फेरि के के बार भन्छु। यसरी मैले गर्नुपर्ने, एउटा मेयरले गर्नुपर्ने पोलिसी बनाउने, बजेट बनाउने, के के गर्ने त्यो छ नि, कर्मचारी संयन्त्र चलाउने, त्यो प्लसमा मैले ती 5वटा अभियानहरू पनि सञ्चालन गरिरहेको छु। श्रमबारको अभियान, श्रमदानको अभियान त त्यो त बिगेस्ट भइ नै हाल्यो होइन। त्यो बाहेक पनि छ क्या, लागु औषध नखाऊ, नमात, खैनी नखाऊ, चुरोट नखाऊ, विद्यार्थीहरूलाई भेला गरेर भन्नेदेखि लिएर चोक चोकमा कराएको कराएकै 138 हप्ता भएछ। म चुनाव जितेदेखि नै सुधारबारको लागि कराएको माइक लिएर क्या, किनभने म त परिवर्तन लिन आएको मान्छे हो। चुनाव जित्नु मात्रै परिवर्तन होइन नि, त्यो जितिसकेपछि त्यो पदलाई प्रयोग गरेर त्यसलाई साधन मानेर मैले कहाँ मेरो चाहिँ नि होइन उपलब्धि गरेँ त, कहाँ मेरो प्रोजेक्सन हो त भन्ने चाहिँ कुरा हो नि त। त्यसले गर्दाखेरि चाहिँ अझैसम्म पनि म माइक लिएर कुदिरहेको छु है। मान्छेले सुरुमा यसो हेर्छ के हो एलियन जस्तो लाग्दो रहेछ क्या, धुस्रै फुस्रै छ है, कता हो कता मेयर भन्छ, वाइल्ड टाइपले काम गरिरहेछ है। फेरि एकछिन हेऱ्यो माइक लिएर ऊ पर गइरहेछ, फेरि अफिसमा हेऱ्यो त्यहाँ पनि छ, 3-4वटा पो छ कि के हर्क साम्पाङ भन्ने मान्छेहरू पनि मैले भेटाएको छु। अफिसमा गयो बसिरहेछ होइन, फेरि बगरमा गयो ढुङ्गा बोकिरहेछ, फेरि चोकमा गयो माइकमा भाषण गर्दैछ।
हस् मेयर साहब, यो
अनि एकजनाले मलाई त्यसो भन्नुभयो क्या, तपाईँ 3टा हुनुहुन्छ कि त्यस्तो खालको भन्नुको मतलब चाहिँ नि धेरै काम गर्नुपर्छ भन्ने समग्रमा।
तपाईँसँगको यो अन्तर्संवादले हजुर समग्रमा यो अन्तर्संवाद पछाडि मलाई तपाईँको समग्र कुराहरूप्रति म युवाहरूलाई, विशेष गरेर हाम्रो यो सिने यो स्क्रिन मार्फत तपाईँहरूलाई यो नयाँ कुरा जुन भइरहेको छ त्योप्रति तपाईँहरूले विश्वास र एकचोटि चेकआउट गर्नुपर्छ भन्ने कुरामा म तपाईँहरूसँग अपिल गर्दै मेयर साहबलाई, हर्क साम्पाङज्यूलाई हामीसँग आएर आफ्नो कुरा राखिदिनु भएकोमा thank you भन्न चाहन्छु सर।
हुन्छ, धन्यवाद, नमस्ते।
Outsider Talk.